यो किनभने 4-4 वर्षमा आउने भएकोले चाहिँ यसलाई महाकुम्भ मेलाको रूपमा चाहिँ नेपाली फुटबल फ्यान्स, फुटबल खेलाडी, अफिसियल्स होइन, कोचेसहरूले लिन्छ जस्तो लाग्छ मलाई, इभन रेफ्रीहरूले पनि होइन। किनभने अब लास्ट वर्ल्ड कप, यो वर्ल्ड कपदेखि चाहिँ अब तपाईँको चाहिँ 32 कन्ट्रिजलाई बढाएर 48 कन्ट्रिजमा लिएर गएको छ होइन। त्यसले गर्दाखेरि पनि पहिला एक महिनामा सिद्धिने यो अझ बढी भएको कारणले अलिकति समयको चाहिँ युरोपमा भएको कारणले, अमेरिकामा भएको कारणले गर्दाखेरि चाहिँ समयले चाहिँ अलिकति हामीलाई अप्ठ्यारोमा पारेको छ। तथापि अब यो 4-4 वर्षमा आउने एउटा महाकुम्भ मेलाको रूपमा चाहिँ सबैले हेर्छन् जस्तो लाग्छ। यस्तो हाम्रो अब वर्ल्ड कप भनेको टाढाको विषय हो होइन। वर्ल्ड कप भनेको तपाईँको चाहिँ युरोपियन कन्ट्री होइन, अमेरिकन कन्ट्रीहरूले चाहिँ डोमिनेट गरिरहेको स्पोर्ट्स हो होइन। अब चाहिँ हामी चाहिँ फिफामा चाहिँ 211 राष्ट्रहरू आबद्ध छौँ होइन। हामी एउटा सानो देश भए तापनि होइन, हामीले चाहिँ पहिलो सोच स्टेप बाई स्टेप जानुपर्ने हुन्छ। त्यसमा चाहिँ किनभने स्पोर्ट्स भनेको यस्तो चिज हो, त्यहाँ लगानी चाहिन्छ पहिला सुरु होइन, अनि मात्रै रिजल्टको अपेक्षा गर्ने हुन्छ। इङ्ल्यान्डले 1966देखि चाहिँ वर्ल्ड कप जितिसकेपछि त्यत्रो लगानी गरेर चाहिँ वर्ल्ड कप जित्न सकिरहेको अवस्था छैन। हाम्रो सरकारले हेर्ने चाहिँ स्पोर्ट्सलाई हेर्ने दृष्टिकोण एउटा परिवर्तन हुनु पर्यो होइन। त्यहाँनिर डिबेट हुनु पर्यो, स्पोर्ट्सलाई कसरी लिएर जानुपर्छ। र मेरो as an former national captain चाहिँ म के भन्न चाहन्छु भने पहिलो हाम्रो टार्गेट भनेको साउथ एसियन रिजन हो, त्यसपछि एसियामा जाने हो, अनि मात्रै वर्ल्ड कप हो। त्यसले गर्दाखेरि हामी साउथ एसियन रिजनमै हामी चाहिँ एउटा चाहिँ डार्क हर्सको रूपमा एउटा टप चाहिँ च्याम्पियन हुन नसकेको अवस्थामा एकैचोटि हामीले त्यो सपना देख्न चाहिँ बेकार हुन्छ जस्तो लाग्छ मलाई होइन। तर विगतमा हेर्दा र अहिले हेर्दा स्टेप बाई स्टेप चाहिँ गइरहेको अवस्था छ। मलाई लाग्छ 1997मा हो, 98 फिफा वर्ल्ड कपको चाहिँ क्वालिफिकेसन राउन्ड खेल्नको लागि हामी जापान र मकाउमा, ए सरी ओमनमा थियो क्या हो होइन। त्यसमा चाहिँ अब मकाउसँगको गोलमा चाहिँ हामीले कर्नर पाएको थियौँ। कर्नर पाउँदाखेरि चाहिँ कर्नर किकर चाहिँ एक्ज्याक्ट मैले भुलेँ, ज्ञानु दाई हो कि को हुनुहुन्थ्यो होइन, तर त्यो बललाई चाहिँ फर्स्ट बलमा दिपक आमात्य दाई, हाम्रो सिनियर दाई, फर्मर क्याप्टेन दाईले चाहिँ फ्लिक गर्नुभएको थियो। त्यो बललाई चाहिँ मैले भेट गरेर गोल गरेको थिएँ होइन। त्यो चाहिँ अब मैले पनि अब थाहा थिएन, मेरो पनि त्यो चाहिँ वर्ल्ड कपको चाहिँ पहिलो गोल भनेर अस्ति भर्खर मैले थाहा पाएँ होइन। टप स्कोरर भन्ने त थाहा थियो, तर वर्ल्ड कपमा चाहिँ अब धेरै सिनियर दाईहरूले खेलिसकेको क्वालिफिकेसन राउन्ड भएको कारणले उहाँहरूले गरिसक्नु भएको थियो जस्तो लागेको थियो मलाई। तर पहिलो हिस्टोरिकल गोल नै रहेछ त्यो मकाउ बित्दा थियो। त्यो एउटा एक्सपोजर हो हाम्रो लागि होइन। विश्व कपमा चाहिँ खेल्ने खेलाडीहरूसँग चाहिँ खेल्दाखेरि त्यो एउटा एक्सपोजर पाउँदाखेरि हामीसँग भएको जुन कन्फिडेन्स लेभल हो त्यो अझ बिल्डअप हुन्छ होइन। अनि त्यसपछि वर्ल्डको फेमस प्लेयरहरूसँग चाहिँ खेल्न पाउँदाखेरि हामी खेल्दाखेरि जस्तै 1997मा जापानको चाहिँ काजु भन्ने एकजना प्लेयर थियो, उहाँको धेरै नाम सुनेको थियौँ हामीले। उहाँसँग खेल्न पाउँदा र जापानसँग हामीले त्यो कम्पिट गर्दाखेरि पनि अब तपाईँको कस्तो भने एउटा चाहिँ एक्सपोजर प्लस चाहिँ एउटा एक्सपिरियन्स चाहिँ छुट्टै प्रकारको हुने रहेछ जस्तो लाग्यो मलाई। तपाईँको चाहिँ नेपाली समर्थकहरू, नेपाली फुटबल फ्यान्सहरूले त छुटाउँदैनन्, किनभने वर्ल्ड कप एउटा यो 4 वर्षमा आउने कारणले। मेरो पर्सनल कुरा गर्दाखेरि चाहिँ पहिला म एज अ प्लेयर हुँदाखेरि चाहिँ प्लेयरको पर्टिकुलर पोजिसनहरू, स्ट्राइकिङ जोनमा कसले कस्तो मुभ गर्छ कसरी हेर्थेँ। पछि कोच हुँदै आइसकेपछि कोचको स्ट्राटेजी कस्तो हुन्छ होइन, कुन फर्मेसनमा खेलाइरहेछ, उसको रिप्लेसमेन्ट कस्तो हुन्छ होइन, त्यो हेर्थेँ भने योचोटि चाहिँ अब दरबार मार्गमा किङ्स लाउन्ज छ, अहिले यहीँबाट भनिहालेँ, दरबार मार्गमा किङ्स लाउन्जमा छ, सबैलाई चुलो निम्तो पनि छ। मेरो यस्तो पर्टिकुलर यही टिम भन्ने छैन होइन। फर्स्ट चरण हेरिसकेपछि मात्रै मैले चाहिँ डिसिजन लिएँ। अघि पनि भने मैले एज अ कोच, अब फर्मर कोच चाहिँ अब हामीले कोचको स्टाइल अफ प्ले होइन, उसको चाहिँ अब फिलोसफी कस्तो स्टाइलमा खेलाउँछ होइन, फर्मेसन कुन छ होइन, मैले त्यही कुराहरूलाई चाहिँ एडप्ट गर्ने हो जस्तो मलाई लाग्छ होइन। कति म्याच हेर्न सकिन्छ भन्ने कुराहरू नै मात्रै। अब यो तपाईँको चाहिँ अहिले अब पहिला एउटा कन्ट्रीले गर्थ्यो भने अहिले 3वटा कन्ट्रीमा हुने भएको कारणले म्याच पनि त्यही अनुसार छ होइन। यो हिस्टोरिकल वर्ल्ड कप नै भनौँ न, ती 3वटा चाहिँ तपाईँको चाहिँ राष्ट्रले चाहिँ आयोजना गरिरहेछ होइन। यसलाई भरपुर चाहिँ सदुपयोग गर्ने कोसिस गर्नेछु जस्तो लाग्छ मलाई। सिक्ने भनेको जस्तै वर्ल्ड फुटबलमा जसको पनि तपाईँको चाहिँ एउटा चाहिँ प्लान हुन्छ होइन, कागजमा हामी प्लान बनाउँछौँ नि त, ल यो वर्षमा हामी यहाँसम्म जाने, यो वर्षमा यहाँसम्म जाने, त्यो प्लान चाहिँ हामीसँग छ, तर इम्प्लिमेन्टेसनको बाटोमा चाहिँ हामी चुकिरहेछौँ।
अब त्यहाँ तपाईँले चाहिँ स्पोर्ट्समा त तपाईँको बालुवामा पानी हाले जस्तै हो, लगानी गर्नु भन्ने पर्ने हुन्छ नि त हो। अनि अघि मैले भने अब भर्खरै अहिले नयाँ सरकार गठन भएको छ, नयाँ सरकार गठन हुँदा पनि स्पोर्ट्सलाई छुट्याउने बजेटले नै त्यहाँनिर एन्सर पाइन्छ हामीले होइन। त्यसले गर्दाखेरि it's long long way to go भन्छु है म चाहिँ होइन। यो यात्रा चाहिँ तपाईँको चाहिँ धेरै टाढा छ जस्तो लाग्छ। हामी स्टेप स्टेप बाई स्टेप गयौँ भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।